हामीलाई यो केसलाई दबाउनलाई तपाईँले पुलिस प्रशासन खटाउने होइन। हामी अनागरिक होइन, हामी यसै नेपाली जनता हौँ। यति कुरा बुझ्नुहोस्। तपाईँहरू निद्रामा हुन्छ भने जाग्नुहोस्। अब हामी पर्ने छैनौँ, किनभने वडा नम्बर 5 ले दिने सिफारिसमा नगरपालिकाको प्रमुखको हैकम कसरी चल्छ? यो हैकम हामी मान्ने छैनौँ। यो वडाको र भोलिका दिनमा यो शान्तिपूर्ण आन्दोलन छ, यसलाई हामीले निरन्तर दिइराख्नेछौँ। तपाईँले बहुमन्जिला भवन बनाउनुहोस्, सोफिस्टिकेटेड भवन बनाउनुहोस्, अन्डरग्राउन्ड पार्किङ बनाउनुहोस्, त्यो बनाउनमा उहाँ सम्पूर्णको समर्थन छ। त्यो हुँदै गर्दा पनि के छ भने उहाँहरूले तपाईँले त्यो भवन बनाउनु दिएसम्म त्यो ठाउँ छोडिदिनुहुनेछ। तपाईँले प्रतिबद्ध दिनुहोस्। हिजोको त्यो कार्य तथा नियम बनाउनु गर्दाखेरि उहाँहरूको नाम तपाईँले किन त्यहाँ समावेश गर्नु भएन? त्यो समावेश गर्ने कुरा तपाईँले किन भन्नु भएन? हामी यसको विरोध गर्दछौँ। तपाईँहरू आउनुहोस्, यहाँ सम्बोधन गर्नुहोस्, तर हामी यहाँबाट हिँड्नेवाला छैनौँ। हाम्रो 3 घन्टाको यो सभा छ, यसमा हामी बसि नै रहन्छौँ। तर तपाईँले हाम्रो यो शान्तिपूर्ण आन्दोलनलाई थिचोमिचो गर्ने, हामीलाई यहाँबाट गलत्याउने काम गर्नु भने बिर्तामोड उद्योगका मानिसहरूका चाहिँ 5055 6000 व्यक्तिले व्यवसायीले यहाँ भोट हालेर चाहिँ उद्योगवाणिज्य सङ्घ गठन गरेको छ। त्यसको तपाईँले 100, 200, 400, 500 पुलिस ल्याएर हामीलाई लखेट्न खोज्नुभयो भने यो कुरा साथ दिने छैन। हामी नै हो पैसाले त्यसरी आन्दोलन गर्नुपर्ने। हामीलाई व्यवसायी हौ, हामीलाई जनता हौ, यही भूगोलमा उनीहरूको हामी छोराछोरी आइमाई दिदी बहिनी हौ। तपाईँ देवीकी प्रतीक भएर यहाँ पूजा गर्दाखेरि देवीको त 7-8वटा हात हुन्छ। तपाईँले सम्झिनु भयो तपाईँको 7-8वटा हात एक्लैमा छ भनेर, तर त्यो नसोच्नु, तपाईँ शरीर मात्रै हो, यही दिदी बहिनी तपाईँको हातहरू हो। यो कुरा गर्दा गर्दाखेरि तपाईँले मान्नुपर्छ कि यी दिदी बहिनीहरू पनि यसै आउनुभएको छैन। तपाईँ जस्तै मान्छे उहाँहरू पनि। तपाईँहरूले कसरी तपाईँलाई दुःख पर्यो, तपाईँको यस्तो घटना घट्यो भनेर उहाँहरूले तपाईँलाई मत दिएर आज यो ठाउँमा आसीन गराउनु भएको छ। यो ठाउँमा आसीन गर्दा तपाईँकै छेउमा रहेको 100 मिटर वरिपरि रहेको दुःख परेको चेलीहरूलाई तपाईँले साथ दिन सक्नु तपाईँको विडम्बना हो, तपाईँको भविष्यको लागि एकदम नकारात्मक कुरा हो। यो कुरा पनि तपाईँले बुझिराख्नुपर्छ। मेयर साहब होइन, मेयर साहब। हामी व्यवसायी सदैव एकजुट छौँ। यहाँ यति मात्रै व्यवसायी देखेर तपाईँले हामीलाई थिचोमिचो गर्न खोज्नु भएको हो भने यति कुरा मान्नुहोस्, तपाईँका ती कार्यालयहरू चलेका, तपाईँहरू मस्त एसीमा बसिरहेका यी कोठाहरू छन् नि, यिनै व्यवसायीका पैसाले बनेका हुन्। हाम्रा पैसा हुन् ती, हामीले तिरेका करले तपाईँहरू बस्नु आउँदैछ नि। आज यसरी नै जसरी मेयर साहबलाई हामीले मत दिएर यहाँ पठाएका छौँ, उहाँको यहाँ चाहिँ कुरा चल्नुपर्ने कुरामा प्रशासनिक प्रमुखले चाहिँ यो सम्पूर्ण कुरा रोक्ने अधिकार कसले दियो उहाँलाई? कसले दियो?